हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
मेरो थाहा छ तपाईँलाई होइन, मेरो चाँडै बिहा भएको थियो। आम डिभोर्सी, अहिले म सिङ्गल छु। 11 वर्ष रिलेसनमा बसेँ, लाइक म मेरो एक्स हस्बेन्डसँग बसेँ। सो मैले 16मा बिहा गरेको। बाटोमा कुर्ने, त्यो रगतको लेटरहरू पठाउने, छुती म तिमीलाई यस्तो धेरै मन पराउँछु भने के अरे प्रिन्सिपललाई भन्ने भन्नेहरू पनि थियो। अल the time जहिले पनि आउँछ नि टिभीमा, म त्यो फिल्म चाहिँ हेर्दा एभ्री टाइम नै रुन्छु कि त्यो चाहिँ मलाई अचम्म लाग्छ। निरुता दिदी भयो, गौरी मल्ल दिदी भयो, करिश्मा दिदी त एभरग्रिन भइहाल्यो। यो दिदीहरू चाहिँ एकदम धेरै मनपर्छ कि मलाई। मेरो फर्स्ट स्यालेरी चाहिँ मैले कति 5300 पाएको थिएँ। म चाहिँ क्याबिन क्रू हुन चाहन्थेँ, लाइक मलाई चाहिँ एयर होस्टेस बन्न एकदम इच्छा थियो होइन। ओ राम्रै भएछ, किनभने त्यो भइरहेको म आज यो हुँदिनँ थिएँ भन्ने हुन्छ कि। लाइक she is the best, ऊ यस्तो राम्रो छ अनि यस्तो छ भनेर लिएर आइरहेको थिएँ कि।
गर्नुहुन्छ?
पहिलो काम त म बाटो बनाउँथेँ। खुसी पनि त्यस्तै हो, सानो सानो खुसी जोडेर ठुलो खुसी पाइन्छ। एकैचोटि ठुलो खुसी ज्याकपोट चाहिँ आउँदैन रहेछ लाइफमा।
यदि तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो भने पहिलो काम के गर्नुहुन्छ?
पहिलो काम त म बाटो बनाउँथेँ। सिरियसली म जहाँ पनि जति पनि विदेश जान्छु म प्रोग्राममा बाटो तपाईँको हुने बित्तिकै छ नि एकदमै विकास चाँडै हुन्छ जस्तो मलाई लाग्यो। किनभने हामी यहाँ तपाईँको भनौँ न सामाकोसीबाट यहाँ आउन नै तपाईँको 1 घन्टा लाग्छ, 45 मिनट लाग्छ है। जाम छैन, अघि जाम थिएन, सो तपाईँको कति लाग्यो, 25 मिनट्स लाग्यो। जाम छ भने तपाईँको अलमोस्ट 1 आवरभन्दा बढी लाग्छ क्या। 1 आवरमा बाहिरको मान्छेहरूले आफ्नो काममा पुग्छ कि। त्यो 1 आवर भनेको अलमोस्ट लाइक 150 किलोमिटर होला कि। हामी जब कि 15 किलोमिटर आउनको लागि हामीलाई 1 घन्टा लाग्छ, उनीहरूको 150 किलोमिटर जानलाई उनीहरूको 1 घन्टा लाग्छ है। सो त्यसरी उनीहरू यति त्यही भएर पनि डेभलप भइरहेको कि उनीहरू। हाम्रो चाहिँ यति सानो ठाउँमै घुम्न पनि यति धेरै टाइम लाग्छ। सो म त्यो भइरहेको चाहिँ फर्स्टमा म बाटो नै बनाउँथेँ। बाटो बन्ने बित्तिकै अटोमेटिकली यति धेरै विकास हुन्छ, त्यो तपाईँले इमेजिन गर्न सक्नुहुन्न कि। अब तपाईँले थाहा पाउनु भयो होला, फास्ट ट्र्याक बन्दैछ अहिले, हेटौँडा सिमरा होइन, रौतहट बनिरहेको छ नि फास्ट ट्र्याक। त्यो सोच्नुहोस् न, त्यो बन्ने बित्तिकै तपाईँ बिहान आएर काठमाडौँ काम भ्याएर तपाईँ बेलुका जान सक्नुहुन्छ कि भन्ने बित्तिकै सोच्नु त अहिले कति टाइम लाग्छ, अहिले त एटलिस्ट 2 दिन लाग्छ नि तपाईँको। हुन त सुमोहरू अरू पनि विविध उपायहरू आएको छ, अल्टरनेटिभ कुराहरू होइन, तर पनि त्यो चाहिँ अझ त्यति भन्छ युजफुल छैन कि, यति इजी वे होइन कि त्यो। सो बाटोहरू राम्रो भयो भने चाहिँ तपाईँको अरू विकास गर्नलाई एकदम इजी हुने रहेछ।
भनौँ अब अलिक अर्को क्वेसन जाउँ होइन, तपाईँ कस्तो कुरामा खुसी हुनुहुन्छ?
म त सानो सानो कुरामा खुसी हुन्छु। यहाँ आएँ, लाइक अघि तपाईँले भन्नुभयो तपाईँ यहाँ मेरो मेरोमा हुनुहुन्छ अरे, ए हो तलपट्टि जानु ल रेस्टुरेन्टमा भनेर भने, किन मेरो बहिनीको रेस्टुरेन्ट हो यो, अनि ए है म त्यहाँ जानु पाएँ भने त्यतिमै खुसी म। सो मलाई एकदमै ठुलो खुसी चाहिँदैन क्या, किनभने सानो सानो कुराहरूमा खुसी हुन सिक्यो भने चाहिँ जिन्दगीको सही अर्थ बुझिँदो रहेछ। बुढाबुढीले त्यसो भने होइन रहेछ कि थोपा थोपा मिलेर समुद्र बन्छ भनेर। खुसी पनि त्यस्तै हो, सानो सानो खुसी जोडेर ठुलो खुसी पाइन्छ। एकैचोटि ठुलो खुसी ज्याकपोट चाहिँ आउँदैन रहेछ लाइफमा।
भनौँ अब तपाईँ हिरोइन मान्छे राम्री पनि हुनुहुन्छ पक्कै पनि होइन, अब केटाहरूले तपाईँलाई प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ?
ओहो होइन, त्यस्तो त्यो एज गइसक्यो कि अब त्यो यस्तो हुँदो रहेछ कि अनेस्टली भन्दाखेरि एज गइसक्यो भन्दा पनि कस्तो त्यो टाइम के एज होइन, टाइम चाहिँ पहिलाको भन्दा धेरै चेन्जेस आइसकेको छ अहिले होइन। पहिला जस्तो अब हिरोइन त्यो भन्ने छैन, अहिले एकदम रेस्पेक्ट छ आर्टिस्ट भनिसकेपछि। हिरोइन होस् चाहे लाइक आर्टिस्ट होस् चाहे जोसुकै होस्, अहिले एउटा मिडियामा भनौँ न हरेक मान्छेको एउटा स्टेटस मेन्टेन गरेको मान्छेलाई, त्यो थिएटरको होस् जहाँसुकै होस् न, डक्टर जोसुकै एउटा रेस्पेक्ट छ नि त होइन। सो जति पनि आउनुहुन्छ पहिला जस्तो एकदमै इजी तरिका लिँदैन कि हिरोइन हो यसलाई जिस्काउँ यस्तो अथवा मलाई मनपर्छ I love you भनौँ, त्यस्तो हुँदैन रहेछ अहिले चाहिँ। अहिले चाहिँ ओके मन पराउँछु भन्ने पनि तरिका हुँदो रहेछ क्या, एउटा रेस्पेक्ट दिएर होइन। अभियसली त्यो देख्दा चाहिँ खुसी लाग्छ। अनि पहिलाको अलिकति त्यो चिप वे भन्दा चाहिँ अहिले झन् त्यो रेस्पेक्ट दिने वेबाट चाहिँ धेरै माया गर्ने मान्छे भेटाएको छु। सो धेरै हुनुहुन्छ माया गर्ने मान्छे। तर मैले भनेँ नि तपाईँलाई, तर कसरी लिने आफूले एन्ड लाइक अगाडि मान्छेले कसरी अप्रोच गर्नुहुन्छ र त्यसलाई रिटर्न कसरी गर्ने भन्ने आफ्नो कुरा हो। तर माया गर्ने मान्छे एकदम धेरै हुनुहुन्छ।
टिनेजमा तपाईँलाई कतिको प्रेम प्रस्तावहरू आयो?
मलाई त त्यस्तो आउँदै आएन हो, लाइक मेरो थाहा छ तपाईँलाई होइन, मेरो चाँडै बिहा भएको थियो। आम डिभोर्सी, अहिले म सिङ्गल छु। अनि 11 वर्ष रिलेसनमा बसेँ, लाइक म मेरो एक्स हस्बेन्डसँग बसेँ। सो मैले 16मा बिहा गरेको, अनि मैले 15मा एसएलसी दिएको, 16 कलेज पनि धेरै त्यस्तो टाइम पिरियड धेरै भएन, तर जति गयो त्यो पिरियडमा हुनुहुन्थ्यो, लाइक रमाइलो थियो। बाटोमा कुर्ने, त्यो रगतको लेटरहरू पठाउने, अनि के अरे यस्तो रोकेर छुती म तिमीलाई यस्तो धेरै मन पराउँछु भने के अरे प्रिन्सिपललाई भन्ने भन्नेहरू पनि थियो। जस्तो त्यो मैले एकजनालाई पिटेको पनि छु स्कुलको बेलामा होइन, त्यो चाहिँ एकदमै मेरो भाइको साथी थियो तर मेरो एजको थियो। अनि जहिले मन पराउँछु भने रगतको लेटर पठाउने उद्योग भने एक दिन मैले सिधा गएर थप्पड हाने, त बढी भएको भनेर होइन, अनि सरी भन्यो, फेरि त्यस्तै कि रिपिटेडली फेरि त्यस्तै कि। सो अभियसली टिन एजमा त सबैको हुन्छ नि त्यो लाइक एउटा अट्र्याक्सन इन्फ्याचुएसन भनेको त।
कति आयो होला नि त त्यस्ता?
त्यस्तो त्यो खै त्यस्तो यस्तो भन्ने एक्ज्याक्टली त छैन होइन, तर लाइक स्कुलमा अलिक फेमसै थिएँ, सो पढाइमा पनि राम्रो थियो अलिकति, सो थियो लाइक।
ठिक छ। तपाईँका हरेक कुराहरू मिडियाले बाहिर ल्याउँछन् होइन, सबै कुरा मान्छेलाई थाहा छ, तर थाहै नभएको गोप्य कुरा चाहिँ के हो तपाईँको, जुन चाहिँ दर्शकलाई थाहै छैन?
दर्शकलाई थाहा नभएको कुरा के होला त? सबै त थाहा छ, मेरो पर्सनल लाइफ, मेरो एक्स लाइफ, लाइक त्यस्तो केही पनि छैन लाइक
गोप्य कुरा हुन्छ जो चाहिँ परिवार बाहेक बाहिरलाई पनि थाहा हुँदैन कि, तपाईँले भन्नु पनि हुन्न होला त्यो।
खै त्यस्तो केही पनि छैन। अहिले ठ्याक्कै भन्दा त याद आएन, तर म मेरो एकदमै मेरो ड्याडको चाहिँ एकदमै एकदमै के भन्छ एकदम प्यारो छोरी हो होइन। म चाहिँ अलिक लेट बेबी हो म चाहिँ। मेरो ड्याड चाहिँ आर्मी अनि लाइक ड्याड चाहिँ रिटायर भएर आएपछि मात्रै जन्मेको छोरी हो म चाहिँ। सो मेरो ड्याड चाहिँ नाउ उहाँ चाहिँ 75 हुनुहुन्छ, मम 71 हुनुहुन्छ। अनि त्यही होला I think like त्यो त तर भने जस्तो लाग्छ, अरू केही पनि छैन त्यस्तो। खै के छ के छ भन् त, तिमीहरूलाई थाहा छ होला नि, छ कि?
खेल खेल सेल यताउति खेल्ने ओर्ने कुनैमा च्याम्पियन हुन्छ नि।
अनि स्पोर्ट्समा त म स्कुलको बेलामा त राम्रो थियो, अहिले चाहिँ म त्यो स्पोर्ट्समा छुइनँ। अहिले चाहिँ म स्कुल बेलामा हुँदाखेरि मैले सिटोरिया कराटे पनि गर्थेँ, खेल्थेँ भनौँ न। अनि त्यसपछि अरू स्पोर्ट्सहरूमा पनि राम्रो थिएँ। अनि 9वटा स्पोर्ट्स एनुअल स्पोर्ट्स डे हुन्छ कि हाम्रो चाहिँ स्कुलमा, अनि त्यसमा चाहिँ 9वटामा चाहिँ 8वटामा फर्स्ट आएको थिएँ, अनि एउटामा थर्ड आउँदा चाहिँ रोएको थिएँ कि म। त्यो मोमेन्ट चाहिँ अहिले पनि याद छ। अनि हिजो भर्खर घर सफा गर्दा त्यो सर्टिफिकेटहरू भेटाएको थिएँ कि मैले, सबैमा फर्स्ट फर्स्ट, एउटामा चाहिँ थर्ड। अनि साँच्ची म एउटामा थर्ड आउँदा रोएको थिएँ भनेर सम्झाएको थिएँ। तर अनि अहिले त्यो बेलाको जिन्दगी र अहिलेको त्यतिखेर जसरी मैले जिन्दगीलाई लिन्थेँ र अहिले मैले जुन जिन्दगी भोगिरहेको छु त्यो I think 15 वर्ष अगाडि कुरा होला होइन, धेरै परिवर्तन आइसक्यो। अझै धेरै कुरा बुझ्ने भएपछि कास बरु म त्यतिखेर चाहिँ एउटामा मात्रै फर्स्ट आएर 8वटामा थर्ड आएको भए चाहिँ मैले जिन्दगीलाई अझ राम्रोसँग बुझ्थेँ होला कि। तर त्यतिखेर म 8वटामा फर्स्ट आएँ, एउटामा मात्र थर्ड आएँ, मलाई जिन्दगी बुझ्नलाई धेरै गाह्रो भएको थियो एक्सेप्ट गर्नलाई। तर अब चाहिँ बुझिसक्यो, अब त लास्ट नै आए पनि मलाई प्रब्लम छैन। तर मेरो सिक्रेट चाहिँ केही पनि छैन त्यस्तो छैन।
छैन है। भनौँ तपाईँको पहिलो तलब कति थियो?
फर्स्ट त ल ओके, मैले एउटा लोलेन भन्ने एउटा प्राइभेट कम्पनीमा काम गरेको थिएँ।
लोलेन?
लोलेन भन्ने एउटा मैले मेरो करियरको बिच यो 2007तिर कुरा होला होइन, मैले मिडियामा आउनुभन्दा अगाडि 6 महिना जस्तो काम गरेको थिएँ।
2007मा?
हजुर, भनेपछि 11 वर्ष अगाडि कुरा। म मिडियामा आउनुभन्दा अगाडि काम गरेको थिएँ। म 9देखि आएको, 8को एन्डदेखि आएको म मिडियामा होइन। सो 7तिर गरेको थिएँ मैले, 6 महिना जस्तो गरेको थिएँ। त्यो मेरो फर्स्ट स्यालेरी चाहिँ मैले कति 5300 पाएको थिएँ। त्यो चाहिँ अफिसियली मैले काम गरेको थिएँ, त्योभन्दा अगाडि मैले कहिले पनि काम गरेको थिएन।
5000।
53, 5300 पाएको थिएँ मैले।
ए।
त्यो चाहिँ मेरो फर्स्ट अफिसियल्ली मैले पैसा लिएको थिएँ। अनि त्यसबाट मैले मेरो मम्माको लागि एउटा सानो गिफ्ट, एउटा ब्याग किनिदिएको थिएँ। मम्माले अहिलेसम्म राख्नु भएको रहेछ, 11 वर्ष भइसक्यो र पनि राख्नु भएको रहेछ क्या। अनि त्यही भएर पनि याद आएको मलाई, मेरो मम्माले भन्नुभयो कि तेरो फर्स्ट स्यालेरी के हो थाहा छ भनेर। अनि त्यही भएर ओके।
अनि तपाईँले गर्न चाहेको तर नसकेको काम के होला?
नसकेको भन्दा पनि नजुरेको। म चाहिँ क्याबिन क्रु हुन चाहन्थेँ। लाइक मलाई चाहिँ एयर होस्टेस बन्न एकदम इच्छा थियो होइन, क्याबिन क्रु आकाशमा उड्न, किनकि त्यो एउटा सोबिज, त्यो पनि भनौँ न अब हेर्दाखेरि कस्तो एकदमै स्मार्ट भएर लाइक धेरै देश घुम्न पाइन्छ, धेरै मान्छेहरूसँग इन्टरेक्ट गर्न पाइन्छ। मलाई एकदम मन पर्थ्यो पहिलादेखि बोल्न, मान्छेहरूसँग भेट्न होइन, अनि मान्छेहरूसँग कुरा गर्नलाई, सेयरिङ गर्नलाई। अनि मलाई चाहिँ त्यो एउटा एकदम मेरो लागि बेस्ट हो जस्तो लाग्थ्यो। तर अब त्यो भएन त्यस्तो, किनभने मेरो भाग्यमा अर्कै लेखाएको रहेछ नि त। सो मलाई एक्ट्रेस हुनु रहेछ, त्यो भएर चाहिँ त्यो मेरो भएन। म अरू मतलब त्यो इन्टरभ्यूको लागि पनि गएको थिएँ, लाइक टप हामी 9मा पनि परेको थिएँ म, लाइक त्यो टप 9मा पनि थिएँ, तर लास्टमा चाहिँ अलिक त्यस्तै त्यस्तै भयो। सो त्यो चाहिँ मेरो एउटा लाइक ड्रिम के भन्छ जब थियो, ड्रिम लाइक मेरो करियर थियो, तर त्यो भएन। तर अहिले त म एकदम धेरै प्रोग्राममा बाहिर ट्राभल गरिरहेको हुन्छु, बाहिर मात्र होइन देशमा विदेशमा होइन। अनि त्यो हेर्दाखेरि चाहिँ ओ राम्रै भएछ, किनभने त्यो भइरहेको म आज यो हुँदिनँ थिएँ भन्ने हुन्छ कि, म त्यो ठाउँमा सर्भ गरेर हुन्थेँ होला होइन, अनि यहाँ हुँदिनँ थिएँ जस्तो लाग्छ कि। सो जे भए चाहिँ एकदमै राम्रो भएछ जस्तो लाग्छ।
तपाईँ र हाम्रो भेट पनि हुँदैन थियो कि हो?
एक्ज्याक्टली हुन्थ्यो होला, तर अर्कै हिसाबले हुन्थ्यो, हुन त हुन्थ्यो होला होइन, किनकि डेस्टिनी हाम्रो भेट्नै लेखाएको थियो होला। सो त्यही भएर भेट भएको यो बाहना भयो चाहिँ। तर त्यो बाहना पनि हुन्थ्यो किन न क्याबिन क्रुमा पनि टप क्याबिन क्रु भएर एयर होस्टेस भएर तपाईँले like she is the best, ऊ यस्तो राम्रो छ अनि यस्तो छ भनेर तपाईँले लिन आइरहन्थ्यो कि। अल the time जहिले पनि आउँछ नि टिभीमा, म त्यो फिल्म चाहिँ हेर्दा एभ्री टाइम नै रुन्छु कि। त्यो चाहिँ मलाई अचम्म लाग्छ के छ त्यो फिल्ममा, सायद तपाईँ पनि रुनुहुन्छ होला होइन। त्यो फिल्म चाहिँ आयो भने म हेर्छु होइन।
के अरे?
बागवान भन्ने फिल्म, बागवान भन्ने छ नि यो बागवान, बागवान भन्ने फिल्म थाहा छ तपाईँलाई?
बागवान
अमिताभ बच्चन र हेमा मालिनीको।
मैले हेरेको होइन्छ, थाहा हुँदैन कि।
ए ओके, त्यो फिल्म चाहिँ मलाई उयो लाग्छ। मैले ठ्याक्कै अहिले नाम भन्नु पर्दाखेरि यो आएको, नत्र धेरै त्यस्तो फिल्म छ जुन फिल्म चाहिँ मलाई एकदम, म त फिल्मको किडै हो, एकदम हेर्नु मन लाग्छ कि मलाई फिल्म चाहिँ।
नेपालीमा चाहिँ
नेपालीमा चाहिँ पक्ने पछिल्लो टाइममा हेरेको फिल्म मलाई ठ्याक्कै यस्तो भन्यो भने चाहिँ आउँदैन खास, कुन फिल्म भन्यो भने चाहिँ भनिहाल्नु आउँदैन खासमा होइन। तर छ त्यस्तो नेपालको फिल्म पनि छ जुन चाहिँ हेर्दाखेरि चाहिँ मलाई यो चाहिँ राम्रो रहेछ, I mean like हेर्नु मनपर्छ। सानोमा हेरेको चाहिँ याद छ त्यो सम्झना भन्ने फिल्म। त्यो फिल्म चाहिँ किनभने मलाई तृप्ति नाटकर दिदी एकदमै धेरै मनपर्ने, एकदमै उहाँले बोलेको अनि उहाँले हाँसेको होइन, अनि अहिलेसम्म पनि राम्रो लाग्छ उहाँ। निरुता दिदी भयो, गौरी मल्ल दिदी भयो, करिश्मा दिदी त एभरग्रिन भइहाल्यो। यो दिदीहरू चाहिँ एकदमै धेरै मनपर्छ कि मलाई। सो सम्झना नै भनौँ न, सम्झना साँच्चीको सम्झनामै राख्ने योग्य छ कि।